रसियाले नेपालमा रेलवे विस्तार गर्न सहयोग गर्ने भएको छ। रसिया नेपालमा रेलवे निर्माण गर्न सकारात्मक देखिएको हो। केही दिन अघि मात्रै भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्वाङसँग नेपालका लागि रसियाका राजदूत एलेक्सी नोभिकोभले शिष्टाचार भेटवार्ता गरेर रेलवे विस्तारमा रसिया लगानी गर्न इच्छुक रहेको बताएका छन्। मन्त्री नेम्वाङसँगको भेटमा रसियन रेलवेका तर्फबाट रेलवे निर्माण र विस्तारका लागि आशय पत्र समेत बुझाइएको छ। काठमाडौँको ट्राफिक व्यवस्थापन र यातायात सहज बनाउन मेट्रो रेलको आवश्यकता रहेकाले त्यसमा लगानी गर्न नेम्वाङले आग्रह गरेका छन्। नेपालले रसियासँग प्रविधि र दक्ष जनशक्तिका साथै लगानी अभाव भएको भन्दै मेट्रो रेलको रेखाङ्कन, पूर्व सम्भाव्यता अध्ययन र केही खण्डको विस्तृत परियोजना रिपोर्ट DPR समेत तयार भइसकेको र उक्त दस्तावेज रसियन पक्षलाई उपलब्ध गराउन तयार रहेको बताएको छ। रसियन पक्षबाट विस्तृत प्राविधिक र आर्थिक प्रतिवेदन प्राप्त भएपछि थप छलफल हुने भएको छ। रसिया र विश्वका विभिन्न मुलुकमा रेल सम्बन्धी रसियन टेक्नोलोजी उत्कृष्ट रहेकाले नेपालका लागि पनि यो काम कोसेढुङ्गा हुने रसियन प्रतिनिधिमण्डलले उल्लेख गरेको छ। पहाडी इलाकामा रसियन रेलवे टेक्नोलोजी जापानले अपनाएको उल्लेख गर्दै प्रतिनिधिमण्डलले नेपाललाई समेत प्रविधि हस्तान्तरण गर्न तयार रहेको प्रतिक्रिया दिएको छ। नेपालमा लामो समयदेखि रेल बहस हुँदै आएको छ, तर कार्यान्वयन भने हुन सकेको छैन। चीनदेखि काठमाडौँ जोड्ने रेल मार्गको गर्मागर्मी बहस हुँदै आएको छ, तर काम हुन सकेको छैन। पूर्व पश्चिम रेलमार्गको चर्चा समेत प्रधानमन्त्री केपी शर्मा ओलीले गर्दै आएका छन्। उक्त काम समेत अपेक्षित रूपमा अघि बढ्न सकेको छैन। जनकपुर जयनगर रेल सेवा सञ्चालनका लागि नेपालले दुईवटा रेल खरिद गरेको छ, तर खरिद गरेको महिनौसम्म सञ्चालन हुन सकेको छैन। अहिले ती रेल तिरपालले छोपेर राखिएको छ। धन्यवाद।